वास्तवमा धन सम्पत्ति भन्ने चिजले कहिलेकाहीँ मान्छेलाई घमण्ड चढाउन सक्छ। त्यो घमण्डबाट मुक्त भएर धन कमाइएछ भने त त्यसले खुसी नै दिन्छ। त्यही भएर त हामी यसो भन्ने गर्छौँ नि, आदर चाहने सर्वप्रथम अर्कालाई आदर गर्नुपर्छ। वास्तवमा धन कमाएको मान्छेले आदर गरेनन् भने उसको खुसी खोसेर लिन्छ। अहिले विभिन्न अध्ययनहरू हेर्दै जाँदाखेरि त कस्तो देखिन्छ भने अर्काको भलो चिताउने मान्छे पनि वास्तवमा खुसी पाइएको छ, अर्काको कुभलो चिताउने मान्छे एक प्रकारले उदासीन दुःखी भएको पाइएको छ। यसर्थ मान्छेको शत्रु र मित्र भनेको मान्छे आफै हो। यसर्थ शत्रु मनले हेऱ्यो भने सबै चिज शत्रु देखिन्छ, मित्र मनले हेऱ्यो भने सबै मित्र देखिन्छ। लुट कान्छा लुट, सकेसम्म लुट, तिमीहरूले जो लुटी नै रहेको थियौ आज पनि फेरि कहाँको चाहिँ निशाना बनाएर तिमीहरू आज हिँडिरहेको छौ लुट्नलाई, भएर आजको तिमीहरूको दिन सकेसम्म खराब होस् भएर अर्को सुगाको बच्चाले भनेछ। यस्ता सङ्गतले मान्छेले खुसीसँग सङ्गत गरे खुसी नै भइन्छ, दुःखी हुने कर्ममा सङ्गत गरे दुःखी नै भइन्छ। गान्धी भन्नुहुन्छ।